सर्वमंगलम मंगले सर्वार्थ साधिके शरणेकं त्र्यम्बकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार। दर्शकबिन ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक वृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कसैको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म। अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतिममा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। यस्तै तपाईहरूकै जीवन पद्धति, दिन दशा, ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै यो राशिमा सबैभन्दा शक्तिशाली राशि भनेको मीन राशि हुन्छ। मीन राशि दुई माछाको एक मुख जस्तो आकारमा जब चन्द्रमा पुग्छ र सबै ग्रहहरू त्यहाँ पुगे भने मीन राशि बन्छ। यसरी मीन राशि भएको मान्छे मीन लग्नमा जन्म भयो भने मानिस बलवान शक्तिशाली हुन्छ भनेर शास्त्रले भन्छ। र सबै मीन राशि भएका र मीन लग्नमा जन्म भएका मानिसहरू किन शक्तिशाली भएनन् त भन्ने कुरा हुन्छ। त्यो के छ त भन्दा चिनामा विभिन्न योगले मीन राशि हुँदैमा हुने कुरा होइन। मीन राशिलाई दुई माछाको एक मुख जस्तो आकार भएको दिनमा बलियो हुन्छ र जलचर शतगुणी ब्राह्मण वर्ण र चरणहीन मध्यम शरीर भएको उत्तर दिशाको स्वामी मानिन्छ। उपयोगदयी गुरु यसका के हुन् त? स्वामी हुन्। मीन राशिका स्वामी गुरु हुन् भने धनु राशिका स्वामी बृहस्पति हुन्। यसरी बृहस्पति ग्रह सोगिरी अथवा बृहस्पति ग्रह कर्कट राशिमा उच्चको मानिन्छ। एउटा ग्रहले तीनवटा राशिको आफ्नो कोठाहरू लिन्छ। जस्तो मीन राशिको राशि स्वामी हुन्छ, धनु राशिको स्वामी हुन्छ भने कर्कट राशिमा उच्चको मानिन्छ बृहस्पति ग्रह। त्यस्तै शनि ग्रह पनि त्यस्तै हो, तुला राशिमा उच्चको मानिन्छ भनेपछि कुम्भ र मीन राशिका राशि स्वामी हुन् शनिदेव, जसलाई न्यायकारक ग्रह पनि भनिन्छ। यसरी तपाईहरूको चिना कुण्डलीमा मेष, वृख, मिथुन, कर्कट, धनु र मकर राशि, यी राशिहरूमा छवटा राशिमा रात्रिमा बलिया हुन्छ। जब रातिमा मान्छे जन्म लियो, अब मेष राशि, वृख राशि, मिथुन राशि, कर्कट राशि, धनु र मकर राशि भयो। अब त्यही धनु, मकर, कर्कट लग्नबाट सुरु भयो भने त्यस्ता मानिसहरू बलिया हुन्छ, आँटिला हुन्छन्, साहसिला हुन्छन्, पराक्रमी हुन्छन् र विद्वान हुन्छन्। यसै सिंह राशि, कन्या, तुला, वृश्चिक र कुम्भ राशि दिनमा बलिया हुन्छन्। यी राशिहरू 12वटा राशिमध्ये यी राशिहरू दिनमा बलिया हुन्छन् भने मीन राशि भनेको रातमा पनि दिनमा पनि बलवान नै हुन्छ भनेको छ। राशिको निवासहरू पनि हुन्छ। यस्तै मेष राशिको निवास भनेको धातुमा हुन्छ भने रत्नहरूमा हुन्छ। मेष राशि भएका व्यक्तिहरूले केही धातुहरू रत्नहरू धारण गर्दा राम्रो हुन्छ भनेको छ। यस्तै वृख राशिको निवास भनेको पर्वतको टुप्पोमा हुन्छ। पर्वतहरूमा बढी ऊर्जाहरू दिन्छ वृख राशिलाई। यस्तै मिथुन राशिको निवास भने रहित हुन्छ। निवास रहित भनेको कुनैमा पनि त्यस्तो फल आउँदैन भनेको छ।
कर्कट राशिको निवास भनेको कुवा पोखरीहरूमा पानीमा हुन्छ। कर्कट राशिको जलत्व हुन्छ। सिंह राशिको निवास भनेको जङ्गल, पहाड र गुफामा हुन्छ। सिंह राशि भनेको गुफा, पहाड र जङ्गलमा हुन्छ। किन हुन्छ त भन्दाखेरि सिंहहरू, बाघहरू के बस्छन्? गुफाहरूमा बस्छन्, शक्तिशाली हुन्छ। यस्तै कन्या राशिको निवास भनेको स्त्रीको क्रियामा हुन्छ, भूमिमा बढी हुन्छ। कन्या राशि भनेको स्त्रीहरूमा बढी ऊर्जाहरू प्राप्त गर्छ। यस्तै तुला राशिको निवास भनेको बजारमा हुन्छ, मार्केटमा हुन्छ तुला राशिको निवास। यस्तै वृश्चिक राशिको निवास भनेको विषमा हुन्छ। वृश्चिक राशि भनेको आठौँ राशि, प्रायःजसो विषहरूमा बढी प्रभाव हुन्छ। र धनु राशिको निवास भनेको रथमा हुन्छ, हात्तीमा, घोडामा हुन्छ धनु राशि। यस्तै मकर राशिको निवास भनेको नदीहरूमा, जलहरूमा हुन्छ। कुम्भ राशिको निवास भनेको जलपात्रहरूमा हुन्छ। मीन राशिको निवास भनेको नदी र समुद्रको गहिराईमा बढी प्रभाव हुन्छ भनेको छ। यसरी हामीहरू जन्मिन्छौँ। हामीहरू जन्मेपछि देवतागण भन्ने हुन्छ र मनुष्यगण भनिन्छ, जसलाई नरगण भनिन्छ र राक्षसगण भनिन्छ। राक्षसगण भनेको नराम्रो होइन। राक्षस गणमा जन्म भएको मानिसको आचरण व्यवहार सिद्धान्त कस्तो हुन्छ, देवगणमा भएको कस्तो हुन्छ र मनुष्यगण नरगणमा भएको कस्तो हुन्छ भन्ने कुरा हो। र यी देवगण, मनुष्यगण र राक्षस गणमा के छन् भने यी नौ नौवटा नक्षत्र छन्। अब तपाईँ कुन नक्षत्रमा जन्मिनुभयो त भनेपछि शतभिषा नक्षत्रमा, धनिष्ठा नक्षत्रमा, विशाखा नक्षत्रमा, मघा नक्षत्रमा, अश्लेषा नक्षत्रमा, ज्येष्ठा मूल नक्षत्रमा, यी नक्षत्रमा जन्मिनुभयो भने तपाईँको के हुन्छ? राक्षस गण हुन्छ कि। यस्तै पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता, रोहिणी, आद्रा यी नक्षत्र नौवटा नक्षत्रमा जन्मिनु भने तपाईँको मनुष्य गण हुन्छ। र अश्विनी नक्षत्र, रेवती नक्षत्र, श्रवणा, हस्ता, पुनर्वसु, तिष्या, अभिजित यो नक्षत्रमा जन्मियो भने के हुन्छ? देवगण हुन्छ। यसरी तपाईँको यी गणहरू बनेका हुन्छन्। देवतागण, नरगण, मनुष्यगण भनिन्छ र राक्षसगण भनिन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, एक नाडी तीनवटा हुन्छन्, यी गणहरू तीनवटा भए त्यस्तै नाडी पनि तीनवटा हुन्छन्। देवगण, नरगण, राक्षसगण तीनवटा भइसकेपछि अब नाडी पनि तीनवटै हुन्छ, मध्य नाडी, अन्त्य नाडी र आद्य नाडी। अब आद्य नाडी मध्य नाडीको किन मिलान गर्नुपर्छ, नाडी दोष के हो भन्ने कुरा बुझ्नुपर्छ। अब यहाँ शास्त्रले के भन्छ भने आद्य आद्य नाडी भएमा वर कन्या, वर भनेको कन्या भनेको केटी, वर भनेको केटो, वर कन्या दुवैको हानि नोक्सानी हुन्छ भन्छ। मध्य मध्य नाडी भए कन्याको हानि नोक्सानी हुन्छ, अन्त्य अन्त्य नाडी भए दुवैको हुन्छ भनेको छ। यति मात्र होइन, नक्षत्रको पाउका भेदहरू र चरणहरू फरक हुन्छन् र नाडी नलाग्ने नक्षत्रहरू पनि छन्। तपाईँको नाडी पर ज्योतिष कहाँ जानुभयो, नाडी पर गुण त कतिवटा मिलाएको थिए, तपाईँका 20वटा मिलाएको थिए, 25वटा मिलाएको थिए, तर ज्योतिष कहाँ जानुभयो नाडी पर। ब्राह्मण जातिलाई मात्र नाडी दोष लाग्छ कि क्षेत्री वैश्य शूद्र जातिलाई नाडी दोष लाग्दैन। यहाँ के भन्छ शास्त्रले, योनि दोष कसलाई लाग्छ, नाडी दोष कसलाई लाग्छ भनेर उल्लेख गरिएको हुन्छ। र यसरी के छ भन्दा दुवैको अन्त्य नाडी, मध्य नाडी, आद्य नाडी एउटै हुनु हुँदैन भनेको छ। नाडी दोष ब्राह्मणलाई मात्र हो कि शास्त्रमा? अब तपाईँ क्षेत्री हुनुहुन्छ, वैश्य हुनुहुन्छ, हेराउन जानुभयो, नाडी पऱ्यो भने बिहा गर्दा हुन्छ, केही फरक पर्दैन। तपाईँको 22-23वटा गुण मिले पनि नाडी दोष लाग्दैन। नाडी दोष ब्राह्मणलाई मात्र लाग्ने गर्दछ, वर्णदोष क्षेत्रीलाई मात्र लाग्छ र गणदोष वैश्यलाई लाग्छ र योनि दोष शूद्रलाई लाग्छ। त्यसो भएको कारणले के छ त, गुण मिलान गर्नुपर्ने, कुट मिलान गर्नुपर्ने कारणै त्यही हो। अब योनि दोष लाग्यो भने के हुन्छ, गणदोष लाग्यो भने के हुन्छ, वर्णदोष लाग्यो भने के हुन्छ। वर्ण भनेको वर्ग मिलान गर्नुपर्ने हुन्छ, क्षेत्रीयहरूको वर्ग, जस्तो के हुन्छ, सर्प परो र चिल परो भने के हुन्छ, चिलले सर्पलाई खाइदिन्छ। मृग परो सिंह परो भने मृगलाई के हुन्छ, सिंहले खाइदिन्छ। त्यसो भएर के हुन्छ, वर्ण पनि मिलाउनु पर्छ। अब तपाईँ कुनै क्षेत्री हुनुहुन्छ, बिहा गर्नु खोज्नुभयो, तपाईँ चाहिँ मृग वर्गको हुनुभयो, अब सिंह वर्गको भयो भने के हो, सिंहले मृगलाई खाइदियो। यसरी बुझ्ने। नाडी दोष ब्राह्मणमा मात्र लाग्छ, वर्णदोष क्षेत्रीलाई, गणदोष वैश्यलाई र योनिदोष शूद्रलाई लाग्छ भनेको छ। यसरी गुण मिला। अब हामी कति भरममा परिरहेका छौँ, के छ भने हामी थोरै गुण मिल्यो भन्दैमा बिहा गर्न उपयुक्त पनि ठान्दैनौँ कसैले, त्यो होइन। जस्तै धेरै गुण मिले नाडी परो, ब्राह्मणमा हुनुहुन्छ भने जीवन दुःखदायी हुन्छ। तपाईँका 35-36 वटा गुण मिले तर ब्राह्मण कुलमा हुनुहुन्छ भने नाडी दोष लाग्यो भने तपाईँले दुःख पाउनुभयो, तपाईँले बिहा नगर्दै हुन्छ। यदि गर्नै पर्ने बाध्यता भयो, शान्ति स्वस्ति गर्नुहोस्, चोट लाग्यो उपचार गर्नुहोस्। त्यसो भएर रोहिणी नक्षत्र भनेको चन्द्रमाको नक्षत्र हो, आद्रा नक्षत्र भनेको के हो, राहुको नक्षत्र हो। मृगशिरा नक्षत्र भनेको मङ्गलको नक्षत्र हो, विशाखा भनेको बृहस्पतिको नक्षत्र, पुष्य भनेको शनिको नक्षत्र, श्रवण भनेको चन्द्रमाको नक्षत्र, यी रेवती नक्षत्र, यिनी नक्षत्रमा जन्म भएको छ। तपाईँहरू चाहिँ वृख राशि, मिथुन राशि, कन्या राशिको हुनुहुन्छ भनेपछि तपाईँलाई नाडी नलाग्ने नक्षत्रहरू हुन्। जस्तो कुनै केटीको रेवती नक्षत्रमा जन्म भयो, तपाईँको र केटीको नाडी लाग्यो, तपाईँ ब्राह्मण कुलमा हुनुहुन्छ भने रेवती नक्षत्रमा केटी जन्म भएरहेछ अथवा केटो चाहिँ श्रवणा नक्षत्रमा जन्म भएरहेछ भने नाडी दोष लाग्दैन। त्यसलाई पनि बुझ्न अति नै आवश्यक छ। नाडी दोष नलाग्ने नक्षत्रहरू छन्। जुन वर कन्याको दुवैको एकै नाडी भएमा दुवैको हानि नोक्सानी हुनेछ। नाडी दोष हुँदाहुँदै विवाह गरेमा दाम्पत्य जीवन सुखमय बन्ने छैन ब्राह्मण कुलमा भनिएको छ। कति ब्राह्मण कुलको बिहा गरेको हामीहरू देख्छौँ, सन्तान खेर गएको, घरबार बिग्रेको, सन्चै हुने रोग लागेको, सन्चै नहुने रोग लाग्ने, विभिन्न हानि नोक्सानी हुने भेटिएको पनि छ। तथ्य प्रमाणहरू छ। यस्तै दर्शिना हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यसै तपाईँहरूको चिनाको कुण्डलीमा यो अग्नि राशि हुन्छ। अग्नि राशि भनेको मेष राशि, सिंह राशि, धनु राशिलाई अग्नि राशि मानिन्छ। यी राशिहरू के हुन्छन् भन्दा अग्नि राशि दुब्लो पातलो हाइट वेट भएका हुन्छन्। यस्तै वृख राशि, कन्या राशि र मकर राशि के हुन्छन् भन्दा यो पृथ्वी राशि मानिन्छ, भूमि राशि मानिन्छ। यिनीहरू के हुन्छन् भन्दा मोटा हुन्छन् भनेको छ। यस्तै भनेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो।
हजुर गुरु नमस्कार। हजुर
हजुर नमस्कार, भन्नुहोस् कसको बारेमा?
म भतिजोको बारेमा गुरु।
हजुर भतिजो जन्मतिथि भन्नुहोस्।
2046 साल चैत 20 गते बेलुका 10:30 बजे, काठमाडौँ जिल्ला।
बेलुका राति 10 बजे,
10:30 बजे गुरु।
जन्म जिल्ला काठमाडौँ,
हजुर हजुर
2046 साल 12 महिना 20 गते रातिको 10:30 बजे, जन्म जिल्ला काठमाडौँ भने 46, 34, 35, 36 वर्षको हुनुभयो नि त।
हजुर हजुर हो 20 गते। हजुर
अनि के बारको जन्म? यहाँ त तपाईँको भतिजको त यहाँ सोमबारको जन्म, मिथुन राशि, आद्रा नक्षत्र आउँछ त।
हजुर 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 गुरु।
अब भाग्यमा राहुकेतु बसेको छ, हेर्नुहोस्, विवाह हुन पुत्र हुन ढिलो हुन्छ, विदेश जानुपर्छ भन्छ, क्यार्नु भएको छ?
हजुर हजुर विवाह नि भयो, पुत्र नि भयो, विदेश पनि गइसक्यो हो गुरु।
28 वर्षदेखि 36 वर्षमा विदेश गएर आउनुपर्ने हो त।
हजुर हजुर भर्खर 1-1.5 वर्ष, भर्खर 1 वर्ष नि भएको छैन,
ए बिहा पनि गर्नुभयो, पुत्र पनि भयो अहिले।
8-9 महिना। हजुर हजुर बच्चा, हजुर छोरा।
ल अहिले बृहस्पति ग्रह चल्यो, अब 12 महिना 46ले 36 वर्षको पुगेर 37मा लाग्नुहुन्छ 12 महिना 20 गतेदेखि होइन?
हजुर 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 गुरु। अनि उसलाई व्यापार आफ्नो अब व्यवसाय गर्नलाई के कस्तो छ गुरु? IT पढेको हो, केही कम्पनी सम्पनी खोल्नलाई?
व्यवसाय चाहिँ हुन्छ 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 हजुर, आफ्नो कम्पनी यताउता पनि हुन्छ। अष्टम स्थानमा बृहस्पति छ होइन?
हजुर हजुर
अङ्गारक योग परेको छ। अनि कति वर्षमा बिहा गर्नुभएको? 21 वर्षदेखि 28 वर्षमा?
हजुर हजुर, त्यो 28 होइन, अहिले भर्खर 4-5 वर्ष भयो बिहा गरे।
ए उसो भए राम्रै गरेर चलिहाल्यो, बिहा गर्नु होला 28-29मा। अहिले शनि चाहिँ विदेश हुनुहुन्छ अहिले?
हजुर हजुर हजुर।
ल ठिक छ, अब बृहस्पति ग्रह चल्दैछ। ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2046 साल 12 महिना 20 गते सोमबारको जन्म, आद्रा नक्षत्र चौथो चरण 6बाट नाम उठेको छ। आद्रा नक्षत्र चौथो चरण 6बाट नाम उठेको छ। राशिमा मिथुन राशि छ। मिथुन राशि हेर्नुहोला। लग्नमा कुनै ग्रह छैन। दोस्रो स्थानमा शनि छ। दोस्रो स्थानको शनिले विदेशी डलर कमाउनुपर्छ, विदेशै जानुपर्छ भनिएको छ। दोस्रो स्थानको शनिले बुद्धि बङ्गरा दाँतहरूको समस्या पनि आउँछ, केही खाने आदत पनि हुन्छ भनेको छ कहिलेकाहीँ। तेर्सो स्थानमा राहु मङ्गल छ। तेर्सो स्थानको राहु र मङ्गलले अङ्गारक योग हुन्छ। अङ्गारक योगले जन्म दिने माताका अङ्गहरू दुख्ने, मातापिताको स्वास्थ्यमा समस्या आउँछ छिटो। तेर्सो स्थानको राहु र मङ्गलले आफूभन्दा पछाडि भाइ बिना आउन ढिलो हुने, बहिनी आउने, भाइ आउन अलि ढिलो हुने, गाह्रो हुने भन्छ। तेर्सो स्थानको राहु र मङ्गलले जन्मभूमि छोडेर टाढा पनि गएर बस्नुपर्छ भनेको छ। चौथो स्थानमा शुक्र छ। चौथो स्थानको शुक्रले सुख समृद्ध बनाउँछ। पञ्चम स्थानको सूर्य छ। पञ्चम स्थानको सूर्यले हाड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, IT engineer सम्बन्धी भनिएको छ। छैटौँ स्थानमा बुध छ। छैटौँ स्थानमा बुधले शुभ फल दिन्छ। सप्तममा कुनै ग्रह छैन। अष्टम स्थानमा बृहस्पति र चन्द्रमा गजकेशरी योग छ। अष्टम स्थानमा बृहस्पति र चन्द्रमा गजकेशरीले अलि गरेका पार्टनरसिप व्यवसायमा धोका पाइन्छ र वैचारिक द्वन्द्व पनि बढ्न सक्छ भनेको छ। भाग्यमा केतु छ, तेर्सो स्थानमा राहु छ। भाग्यको केतु तेर्सो स्थानको राहुले ढिलो प्रगति हुन्छ, छिटो गरेको प्रगतिमा अवरोध गर्छ। बिहा हुन ढिलो, थाइजागिर हुन ढिलो, सन्तान हुन ढिलो, विदेश गएर बसे विदेशी नागरिक हुन ढिलो, भाग्यमा राहु केतु छ। दशौँ 11औँ 12मा कुनै पनि ग्रह छैन। 21 वर्षदेखि 28-29 वर्षको समय भनेको धेरै राम्रो थियो। अहिले राहु ग्रह चलेको छ। ग्रह शान्ति स्वस्ति गरे केही समस्या आउँदैन। अहिले अब मङ्गला पिङ्गला धान्य ग्रह चलेको छ। मङ्गला पिङ्गला धान्य ग्रह चले धनधान्य बहुरत्न लाभ भन्छ। घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, गाडी किन्नु, बाइक किन्नु, अनि कुनै अफिस खोल्नु, आफ्नै लगानीमा केही गर्नु भन्छ। अहिले चाहिँ राम्रो योग परिरहेको छ। अब 36 वर्ष 37 वर्ष 2046 साल 12 महिना 20 गतेदेखि यता धेरै राम्रो छ। अब यो 83 साल हो। 83 साल लागेपछि अब धेरै प्रगतिहरू हुन्छ भनिएको छ। तर बृहस्पति ग्रह अष्टमी स्थानमा छ। कुनै समयमा पुलिस झमेला आइ पनि सक्छ। आफ्नो कुलदेवतालाई अलि बढी मान्ने, आफूले कुलदेवतालाई पनि कहिलेकाहीँ सम्झिने चाडपर्वमा आफ्नो कुलपूजामा, र बृहस्पतिको पोखराज लगाउँदा पनि राम्रो हुन्छ भनिएको छ। अब यो ग्रह शान्ति स्वस्ति गरेको हो भने धेरै राम्रो समय आइरहेको छ। घर बनाउने, जग्गा किन्ने, पुत्र प्राप्ति हुने धेरै राम्रो छ। कुनै त्यस्तो समस्या छैन, अब राम्रो हुन्छ भनेको छ। यसै गरेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै राशिहरूबाट पनि तपाईँको मेष राशि, सिंह राशि र धनु राशिले क्षेत्री वर्णको प्रतिनिधित्व गर्छ भने मिथुन राशि, तुला राशि र कुम्भ राशिले शूद्र जातिको प्रतिनिधित्व गर्छ र वृख राशि, कन्या राशि र मकर राशिले वैश्य जातिको प्रतिनिधित्व गर्छ भने कर्कट राशि, वृश्चिक राशि र मीन राशिले ब्राह्मणको वर्णको प्रतिनिधित्व गर्छ। यसरी मेष राशि, सिंह राशि र धनु राशिले पूर्व दिशातिर हेर्ने गरिन्छ। यदि तपाईँको चन्द्रमा मेष राशिमा छ, सिंह राशिमा छ, धनु राशिमा छ भने पूर्व दिशातिर हुन्छन् चन्द्रमा र चन्द्रमालाई पूर्वतिर दाहिने पार्नुपर्छ भनेको छ। यस्तै वृख राशिमा, कन्या राशिमा, मकर राशिमा चन्द्रमा दक्षिण दिशामा हुन्छ। यस्तै तुला राशिमा, मिथुन राशिमा, कुम्भ राशिमा उत्तर दिशातिर हुन्छन् चन्द्रमा राशि अनुसारको। यस्तै कर्कट राशि, मीन राशि र वृश्चिक राशिमा चन्द्रमा पश्चिम दिशामा हुन्छ। यसरी हामीले कुनै शुभ यात्रा गर्दा चन्द्रमा कुन राशिमा छ र त्यस कुन दिशालाई हामीले दाहिने पार्नुपर्छ चन्द्रमालाई भन्ने कुरा पनि हुन्छ। यस्तै यी ग्रहहरू छन्, 9वटा ग्रह 12वटा राशि छन् के अरे। अब यी 9वटा ग्रह 12वटा राशिमा मानिसको जीवन सफल पनि छ, कतिको जीवन के छ त भन्दा असफल पनि छ।
त्यही नाम राशि नक्षत्र भएको जीवन सफल बनेको छ, त्यही नाम राशि नक्षत्र भएको मानिसको जीवन असफल पनि बनेको छ। किन भन्दाखेरिमा यो कुण्डली ग्रह दशा नक्षत्र तिथि मितिमा जन्मिँदाखेरिमा यस्तै प्रभावहरू बन्ने गरेका हुन्छन्। त्यसो भएर हामीले जुनसुकै भगवान भक्ति पनि पूजा गर्छौँ भने ग्रहकै विधिभित्र पर्छ। त्यसो भएको कारणले तपाईँले के विधि र पद्धति गर्नुहुन्छ भन्ने कुरा हुन्छ। र हामी पृथ्वीमा जस्तो आचरण व्यवहार सिद्धान्त र कर्म गर्न खोजेर भावना लिएर हिँडेका छौँ, हामीलाई भगवानले होइन कि ग्रहले त्यस्तै ऊर्जा र भगवानबाट त्यस्तै शक्ति प्राप्त हुन्छ। कसरी? तपाईँले राम्रो होस् भन्नुहुन्छ भने राम्रो हुँदै जान्छ, नराम्रो होस् भन्दै नराम्रो हुँदै जान्छ। त्यसो भएर एकजना मान्छेलाई 100जना मान्छेले 1000जना मान्छेले पागल भनियो भने ऊ दिमागै पागल हुन्छ। त्यसलाई के छ भन्दा त्यस्तै छापहरू, त्यस्तै भावनाहरू, त्यस्तै ऊर्जाहरू पर्दै जान्छ। कसरी? हामीले सेतो वस्तु छ, अब उसले पनि कालो भनेको छ, उसले पनि कालो भनेको छ, सयौँ मान्छेले कालो भनिसक्यो, एकजना मान्छेले सेतो भनेर भयो त अनि उसले पनि सेतै भन्न बाध्य हुन्छ। त्यसो भनेर त्यो होइन। सबैभन्दा कर्मयोग हामी पृथ्वीमा हामीले भन्छौँ सन्तान जन्माउनु ठुलो कुरो होइन, पृथ्वीमा जन्मिनु ठुलो कुरो होइन कि कर्म चिनाउनु ठुलो कुरो हुन्छ। जुन भावमा जुन ग्रहहरू बसेका छन् तिनका स्वामी के हुन् र तिनी कहाँ गएर बसे भन्ने कुरो हुन्छ। जीवनमा जानेपछि सजिलो छ कि जस्तो पढ्ने मान्छेलाई पढ्न आउँछ भने उसलाई चाहिँ के हुन्छ र केही हिसाब गर्न, बोल्न र अरूलाई सिकाउन केही भारी हुन्छ त हुँदैन, सजिलैसँग सिकाइदिए हुन्छ, न पसिना आउँछ न केही हुन्छ। त्यस्तै यी ज्योतिषी शास्त्रहरूमा पनि के छ भने एकदम सजिलो छ कि 9वटा ग्रह छन्, 12वटा कोठा छन्, 27वटा नक्षत्र छन्, यो जानेपछि सजिलो तरिका छ। त्यसमा जोड घटाउ गुणान भाग हिसाब किताब जानु भने सजिलो तरिका हुन्छ। के हुन्छ भन्दाखेरिमा अब गाडी चलाउन कहिल्यै पनि नजानेको मान्छेलाई पहिले ल गाडी चलाउनुहोस् भनेर त्यहाँ राखिदियो भने उसले कता चलाउने, कसरी स्टार्ट गर्ने, के गर्ने थाहा पाउँछ त पाउँदैन नि। तर उसलाई सिकाउँदै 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 गइसक्यो भने के हुन्छ, पर्फेक्ट हुन्छ। त्यस्तै हो, जे विषयमा पनि विशेषज्ञ कोही हुँदैन। त्यसो भएर यो सिक्दै जाँदा, जान्दै जाँदा, बुझ्दै जाँदा बुझिन्छ। तपाईँहरूलाई हामीले भनेका छौँ, तपाईँका आफ्ना सन्ततिहरूका जो कोहीको परे नि चिनाको कुण्डली, कुन ग्रह कहाँ बसेपछि के हुँदो रहेछ त, कस्तो हुँदो रहेछ, कुन ग्रह भनेको यो कस्तो रहेछ, यो कार्यक्रम हेरेरै तपाईँहरू आधा जान्नुपर्ने हो। यो कार्यक्रम चलेकै 6-7 वर्ष भइसक्यो। अब तपाईँहरूलाई यस्तो कार्यक्रम हेर्ने मन लाग्दैन। तपाईँलाई त कतातिर छ मान्छेले झैझगडा गरेको, विभिन्न विकृति विसङ्गति गरेको, चाहिने नचाहिने कुराहरू बोलेको, भएका नभएका बनाएर हालेको, त्यतातिर ध्यान आकर्षित गर्छ अनि कहाँ हुन्छ। त्यसो भएर ल है यो नक्षत्रमा जन्मेपछि यो हुँदो रहेछ, यो पाउमा जन्मेपछि मान्छे यस्तो हुँदो रहेछ, यो नक्षत्रको मान्छे यो हुँदो रहेछ, यो नक्षत्रको पनि प्रभाव पर्दो रहेछ, त्यो नक्षत्रको मात्रै राशि मात्रै राम्रो भएर हुँदो रहेछ, चिनामा योगहरू यस्ता हुँदो रहेछन्। त्यसो भएर ज्ञानका कुरा भन्ने कुरो सिक्ने हो कि ज्ञानका कुरा, धर्मका कुरा, शास्त्रका कुरा पनि जान्नुपर्छ। शास्त्र पढेर मात्रै पनि हुँदैन, ज्ञान प्राप्त गरेर मात्रै पनि हुँदैन कि। ज्ञान प्राप्त गरेर पनि के गर्ने त, खाना चाहिन्छ मान्छेलाई, लाउन चाहिन्छ, भोगै कर्म गर्न सक्दैन हो। त्यसो भएर के हुन्छ नि, ज्ञान भन्ने कुरा, धर्म भन्ने कुरा, शास्त्र भन्ने कुराहरू सत्यता हुन्, तर व्यक्तिहरू कसत्यता भइदियो भनेपछि व्यक्तिहरू कलियुगमा असत्य भए कि। व्यक्तिहरूमा कर्म छँदै छैन, धर्म छँदै छैन, शास्त्र छँदै छैन, ज्ञान छँदै छैन, बुद्धि छँदै छैन, विवेक छँदै छैन। आफ्नो स्वार्थको लागि आफूलाई सजिलो हुन्छ भने मान्छेले जे पनि गरिदिन्छ। यो कलियुगमा त्यस्तै मानिसहरूको जन्म हुन्छ। श्रीमद् भागवत भनेको के हो र श्रीमद् भागवतमा किन त्यस्ता लेखिए भन्ने कुरा हो। यो कलियुग हो। कलियुगमा त अब लेखेका छन्, श्रीमद् भागवतमा के लेखिएका छ, कलियुग उत्पन्न भइसकेपछि के के हुनेछ त भविष्यमा, त्यो आकलन कसरी गरियो त भन्ने कुरा हो।
हो। त्यसो भएर हामीले तपाईहरुलाई भन्छौँ, पृथ्वी हो, पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्। ब्रह्माण्डमा यी ग्रहहरूले कलियुग हुन्छ। कलियुगमा आँखाले देख्दै नदेखेको रोग लाग्न सक्छ है, कानले सुन्दै नसुनेका रोगका नामहरू सुनिन्छन्, आँखाले देख्दै नदेखेका घटनाहरू घट्छन्। कलियुगको कलियुगमा नपत्याउने हुन्छ भन्छ। अब तपाईहरुलाई भएन र भयो नि, 2052 सालदेखि 62 सालसम्म जनयुद्ध भयो, 82 सालमा आन्दोलन भयो। अब के के हुन्छ, के के हुन्छ, बाँचेपछि के के देख्न पाइन्छ हो। त्यसो भएर के हुन्छ भन्दा यी ग्रहका योगहरू हुन्छ। यस्तै चिनाको कुण्डलीमा यी राम्रा नराम्रा शुभ र अशुभ फलहरू दिने ग्रहका योगहरू हुन्छ। समय पद्धति फर्किन्छ र समय पद्धति परिवर्तन हुन्छ। त्यसरी आकाशमा यी ग्रहहरूका योगहरूले के हुन्छ, शुभ र अशुभ फलहरू पनि दिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा यी व्यक्तिको रङ्ग स्वभाव के कस्तो हुन्छ भन्ने कुरा हुन्छ। जस्तो जन्म दिने मातापिताको वर्णहरू कालो छ भने गोरा सन्तानहरू पनि जन्मिन्छ, जस्तो तपाईँको त्यो कुण्डलीको प्रभाव हुन्छ। व्यक्तिको शरीर पनि हुन्छ र रङ्ग पनि हुन्छ, स्वभाव पनि हुन्छ। र व्यक्तिको हाइट वेट, बाबुआमा चाहिँ के छन्, होचा छन् भने छोराछोरी हल्का पनि हुन्छ। व्यक्तिको उचाइ कति फिटको छ र रोगी वा निरोगी कस्तो छ त, त्यो पनि तपाईँको चिनाको कुण्डलीमा लेखिएको हुन्छ। शरीरमा विभिन्न कोठीहरू बनेका हुन्छन्। कसैको जन्मदिने मातापिताको छैनन्, छोराछोरीका कोठीहरू हुन्छन्, यो पनि के हुन्छ, बनेको हुन्छ। कसैको शरीर दुब्लो पातलो हुन्छ, कसैको मोटो हुन्छ भने कसैको होचो हुन्छ। शरीरको मोटो र दुब्लो पातलो पनि तपाईँको के हुन्छ, यो ग्रहले नै बनाइरहेको हुन्छ। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा यो शरीर दुब्लो पनि हुन्छ र शरीरमा के छ भन्दाखेरि मान्छे होचो पनि हुन्छ र शरीरमा हरेक ठाउँमा कोठीहरू पनि हुन्छ र यी राशिको तत्त्व ज्ञानहरू हुन्छ। जस्तो अग्नि, भूमि, वायु र जल भन्ने हुन्छ।
यसरी राशिहरूबाट यी ह्रस्व दीर्घहरू पनि बनेका हुन्छ। हामी नेपालीमा ह्रस्व दीर्घ लेख्छौँ, ह्रस्व र दीर्घ भन्ने यी राशिहरूबाटै बन्छ। हामी नेपालीमा ह्रस्व र दीर्घको बारेमा अध्ययन गर्छौँ, त्यस्तै ह्रस्व र दीर्घ हुन्छ। शारीरिक सुख दुःखका कुरा पनि तपाईहरूसँग हुने होइन, ग्रहले तपाईँलाई दिने हो। के भनिन्छ भने शारीरिक सुख दुःख र स्वभाव कस्तो होला त यो व्यक्तिको भन्ने कुरा हुन्छ। र धन सम्पत्तिको कुरा पनि तपाईँको चिनाव कुण्डलीमा छ। र धन सम्पत्ति कसरी प्राप्त गर्ने, केमा खर्च गर्ने, केमा लगानी गर्ने पनि त्यही बनेको हुन्छ। र द्वितीय स्थानको भागले कानहरूको, आँखाहरूको, धन सम्बन्धीको र रोगहरूको विचारमा पनि प्रभाव पार्छ। तृतीय स्थानको भावले के हुन्छ भने दाजु भाइ, इष्टमित्र, बन्धु बान्धव, दिदी बहिनी, दाजु भाइ, सङ्ख्या, इष्टमित्र सबैको कोठालाई तेर्सो स्थानको ग्रहले जोडिएको हुन्छ तपाईँको। अनि मान्छे साहसी पनि हुन्छ कि हुँदैन, पराक्रमी पनि हुन्छ कि हुँदैन, कस्तो हुन्छ र के गर्छ भन्ने कुरा पनि के हुन्छ, तेर्सो स्थानको कोठाको ग्रहले तपाईँलाई प्रतिनिधित्व गराइरहेको हुन्छ। यस्तै तेर्सो स्थानको ग्रहले रोगहरूको पनि जानकारी दिन्छ तपाईँहरूको चिनामा। जस्तो लग्न कुण्डलीमा तपाईँको लग्न कुण्डलीमा तृतीय स्थानको मालिक अब 6, 8, 12 मा गएर बस्यो भने तपाईँलाई कस्तो रोग लाग्ने, लग्नको मालिक 6, 8, 12 मा गयो भने तपाईँलाई कस्तो रोग लाग्ने, धनस्थानको मालिक दोस्रो स्थानको मालिक 6, 8, 12 मा गयो भने तपाईँलाई कस्तो रोग लाग्ने, त्यो पनि हुन्छ। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको? हेलो नमस्कार हजुर, ल भन्नुहोस् कसको बारेमा? हेलो
नमस्कार हजुर।
नमस्कार, ल भन्नुहोस् कसको बारेमा? हेलो
हजुर नमस्कार।
ए हजुर नमस्कार, जन्ममिति भन्नुहोस्।
यो कार्यक्रमको लागि सर,
हजुर हजुर कार्यक्रमको लागि हजुर जन्ममिति भन्नुहोस् त।
ज्योतिष कार्यक्रमको लागि, ज्योतिष कार्यक्रमको लागि।
हजुर हजुर जन्ममिति बताउनुहोस् के हजुरले।
हजुर नमस्कार।
हामीले त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डलीमा यी योगहरू रहेका हुन्छन्। अब तपाईँको यो चतुर स्थानको मालिक हुन्छ। चतुर स्थानको मालिक 6, 8, 12 मा गएर बस्यो भने के फल दिने? चतुर स्थानको मालिक केन्द्रपति भयो भने कस्तो फल प्राप्त हुन्छ? चतुर स्थानको मालिक धनस्थानमा बस्यो, चतुर स्थानको मालिक आय स्थानमा बस्यो, चतुर स्थानको मालिक भाग्यमा बस्यो, चौथो स्थानको मालिक आठौँमा गएर बसेको छ, चौथो स्थानको मालिक तेर्सोमा गएर बस्यो, तेर्सोको मालिक चौथोमा बस्यो। यो विधि र पद्धति भनेको धेरै फास्ट। अब चौथो स्थानको मालिक 6, 8, 12 मा गएर बस्यो, 6, 8, 12 को मालिक चौथो स्थानमा आएर बस्दियो। चन्द्रमा 6, 8, 12 मा छ, 6, 8, 12 को मालिक चौथोमा छ, चौथोको मालिक 6, 8, 12 मा गएर बस्थ्यो, के फल प्राप्त हुन्छ भन्ने कुरा हुन्छ। त्यसमा रुल र नियम हुन्छ। त्यो रुल र नियम अनुसारको चाहिँ मान्छेले जानु भनेपछि फ्याट्ट फ्याट्ट भन्छ। त्यो रुल र नियम अनुसार जानेन भने चाहिँ जति नै जे भने पनि केही मिल्नेवालो छैन। यस्तै आमाको जन्ममा भइसकेपछि आमाको अवस्था व्यवस्था कस्तो छ भन्ने कुरा चौथो स्थानकोले बनाउँछ। चौथो स्थानकोले घर सुख पनि भन्छ, घर जोड्छ जोड्दैन, जग्गा जोड्छ जोड्दैन, आमाको माया प्रेम पाउँछ पाउँदैन। त्यति मात्र होइन, उसले कस्तो जीवन सुख हुन्छ कि दुःख हुन्छ। चौथो स्थानको एउटै कोठाको ग्रहले तपाईँको माताको अवस्था कस्तो छ, तपाईँको जीवन कस्तो छ, दुखी छ कि सुखी छ, तपाईँलाई घर सम्पत्ति प्राप्त हुन्छ हुँदैन, तपाईँलाई जग्गा जमिन प्राप्त हुन्छ हुँदैन, तपाईँलाई वाहन प्राप्त हुन्छ हुँदैन। वाहन भनेको गाडी, बाइक, कारहरू तपाईँ प्राप्त गर्नुहुन्छ गर्नुहुन्न। घर सुख भए तापनि कस्तो छ त?
त्यो चौथो स्थानको मालिकले कति चिज जनायो त भन्दा तपाईँको आमाको अवस्था जनायो, तपाईँको दुःख र सुखको अवस्था बनायो, दुःखको अवस्था पनि जनाउँछ, सुखको अवस्था पनि जनाउँछ र तपाईँको घर सुख पनि जनाउँछ, जग्गा जमिन प्राप्तिको योग पनि जनाउँछ र वाहन सवारी साधन सुख पनि जनाउँछ तपाईँको चौथो स्थानको मालिक। यस्तै घर र जमिनहरू सम्पत्तिहरू चलाउन मिल्ने नचलाउन मिल्ने। अब कसैको ब्याङ्कमा लोन हुन्छ, बाबुआमालाई राख्थे हुन्छ, ऋणै तिर्न गाह्रो, कसैको अथाह हुन्छ तरै लाउन गाह्रो, कसैको छँदै छैन बनाउनै गाह्रो होइन। हो, यो पनि तपाईँको के हुन्छ भने चिनाको कुण्डलीमा हुन्छ। अब यी चौथो स्थान भयो भने यी पञ्चम स्थान भयो। पञ्चम स्थानको ग्रहले धेरै कुराहरू हेर्छ, तपाईँको विद्या हेर्छ, तपाईँको बुद्धि हेर्छ, तपाईँको पढाइको बारेमा हेर्छ, के पढ्नु भएको त तपाईँले, कुन विषय लिएर पढ्दा राम्रो हो त भन्ने कुरा पञ्चम स्थानको मालिकले बताउँछ। पञ्चम स्थानको मालिकले विद्या बुद्धि पनि हेर्छ, धन पनि हेर्छ, मान सम्मान र पद प्रतिष्ठा पनि हेर्छ, पढाइ पनि हेर्छ, ज्ञान पनि हेर्छ, धर्म पनि हेर्छ र कर्म पनि हेर्छ। त्यति मात्र होइन, सन्तान अवस्था पनि हेर्छ, छोरा कति छोरी कति। पञ्चम स्थानको मालिकले सन्तान भए या भएन या भएर गए। अब छैटौँ स्थानको मालिकले तपाईँलाई के हेर्छ? तपाईँलाई रोग, तपाईँलाई दुश्मनबाट आक्रमण, भय, चोट पटक, दुर्घटना, सर्जरी, अपरेसन, र तपाईँलाई कुन समयमा कुन रोग लाग्छ त छैटौँ स्थानको मालिकले बताइरहेको हुन्छ। त्यसै सप्तमी स्थानमा हुन्छ, एउटा कोठाको तपाईँको एउटै किताब बन्छ। जस्तो सप्तमी स्थानको कोठाको एउटै किताब बन्छ, एउटा विषय हुन्छ, जस्तो म्याथको साइन्सको, त्यस्तै एउटा कोठाको एउटा विषय बन्छ। तपाईँको चिनाको कुण्डलीमा एउटा कोठाको एउटा विषय बन्छ, 300-400 पानाको जतिको किताबको पाना बन्छ एउटा कोठाको। जस्तो तपाईँको सप्तम स्थान छ, सप्तम स्थान भइसक्यो भने श्रीमतीको अवस्था र व्यवस्था र परिस्थिति, श्रीमतीको पढाइ, श्रीमतीको पद प्रतिष्ठा, श्रीमतीका आचरण व्यवहार सिद्धान्त, श्रीमतीको योग्यता, श्रीमतीको बाणी बोली, श्रीमतीको कमाई काज, श्रीमती कस्ती राम्री नराम्री, श्रीमतीको स्वास्थ्य अवस्था, त्यो श्रीमतीको भयो भने आफ्नो र श्रीमतीको, अब आफ्नो र श्रीमतीको सम्बन्ध नजिक टाढा बस्ने, बिहा गरिसकेपछि कोही टाढा जान्छ नि, विदेश जान्छ, कोही भिसा आउँदै आउँदैन, बिहा गर्दा बित्तिकै फ्याट्टै भिसा आउँछ, किन होला? कसै अब अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान गएर बसेको छ, श्रीमतीलाई लान खोजेको छ, श्रीमतीको भिसा रिचेक भएको भइछ, किन होला? तर उसले करोडौँ अरबौँ खर्च तयार गर्छ, तर मेरो श्रीमतीको भिसा किन रिचेक भयो, मसँग ल्याउन किन दिएन, उसले चाहिँ त्यतातिर ध्यान दिँदैन, किन? सप्तम स्थान। सप्तम स्थानमा मानिले श्रीमती छिटो गुमाउने, विदुर बन्नुपर्ने, विधवा बन्नुपर्ने, रोग लाग्ने, ऋण लाग्ने, शत्रु, चोट पटक, दुर्घटना, श्रीमतीको हाइट वेट, श्रीमतीको बाणी बोली सप्तम स्थानको मालिकले बताइरहेको हुन्छ। अब तपाईँको अष्टम स्थान, अब तपाईँको पृथ्वीमा जन्म त यसरी भयो, कर्म त गरिरहनु भएको छ, तर मृत्यु कसरी हुन्छ त? तपाईँको मृत्यु कुन तरिकाले, कहाँ, कहिले र कसरी हुँदैछ भन्ने कुराको अष्टम स्थानको मालिकले बताइरहेको हुन्छ। तपाईँको घरमा जन्मभूमिमै हुन्छ कि विदेशमा हुन्छ त मृत्यु, कि बीच बाटोमा? बीच बाटो भनेको कहाँ? उपचार गर्दाखेरि हस्पिटलमा उपचार गर्न लाँदा अथवा बाटोमा हिँड्दा अथवा उपचार गर्न बाटोमा हिँड्दा हिँड्दै, त्यसलाई बीच बाटो। र अष्टमी स्थानको मालिकले अब तपाईँ कुन तरिकाबाट त तपाईँको सर्जरी अपरेसन गर्दा मृत्यु हुन्छ कि आन्दोलनमा मृत्यु हुन्छ कि तपाईँ रेलमा गाडीमा मृत्यु हुन्छ कि नदीबाट मृत्यु हुन्छ कि अग्नि भयबाट करेन्ट लागेर मृत्यु हुन्छ कि झै झगडाबाट मृत्यु हुन्छ कि कुनै हात हतियारबाट काटिएर मृत्यु हुन्छ कि कुनै पाचन प्रक्रिया खाना समस्या भएर हुन्छ कि तपाईँले केही चिज सेवन गरेर मृत्यु हुन्छ कि तपाईँको हार्ट एट्याक हुन्छ कि तपाईँलाई रोग लागेर मृत्यु हुन्छ कि लामो समयसम्म बेडमा बसेर मृत्यु हुन्छ कि लामो समयसम्म तपाईँको कमाएको धन सम्पत्ति सबै गुमाउने, आफू पनि जाने गर्नुहुन्छ कि, त्यो सबै अष्टमी स्थानमा हुन्छ। त्यसो भएर यो ग्रहका योगहरू छन्, हामीले के छ भन्दा बुझ्दैनौँ। हामीले त के गर्छौँ भने गर्छौँ, भएन भने भउँदै भएन भनेर भन्छौँ, त्यो होइन। के कारणले भएन त किन भएन भनेर बुझ्ने हो कि। अब कोही मान्छेले जागिर खान्छ छोड्छ, जागिर खानु मान्छेलाई कस्तो छ, तर जागिर खाएको जागिर पनि छोडिदिन्छ। किन छोड्छ त? अब उसलाई सोद्धाखेरि मलाई खान मन लागेन नि, धेरै चाहिँ टर्चर भयो, आफूभन्दा माथिको मान्छेले यताउता छोडिदिए, यताउता गरौँ भन्छ, छोड्छ। अब कुनै कार्यालय प्रमुख भयो भने चाहिँ त्यही कार्यालय प्रमुखले पनि छोड्छ। त कार्यालय प्रमुखलाई त कसको टर्चर आयो? विभिन्न पार्टी पङ्क्तिका मान्छेहरूले उ गरे यताउता, मलाई पनि ठिक लागेन छोडिदियो भन्छ। त्यो चिना कुण्डलीमा ग्रह त्यस्तै हुन्छ, अनि अब बोलिदिन्छ त्यस्तै, त्यस्तो हो विधि पद्धति। त्यसो भएर तपाईँहरूको के हो भने विभिन्न दूर दराज कुना कन्दमा सन्ततिहरूको जन्म हुन्छ। ती सन्ततिहरूको जन्म भएपछि ती सन्ततिहरू भविष्यमा कहाँ गएर बस्छन्, के गर्छन्, स्वदेश विदेश, सरकारी जागिर, पढाइ लेखाइ, जेल नेल यात्रा सबै के हुन्छन् भन्दा यो लेखिएका कुराहरू। अब चिनामा जे लेखिया छ त्यो हुन्छ भनेर बसेर हुने भइदिएको भए त के पो हुन्थ्यो। चिनामा तपाईँको सूर्यसँग शुक्र मिल्यो, सूर्यसँग शनि मिल्यो भने त्यहाँ शास्त्रमा लेखिएको छ डाक्टर पढ भनेको छ। तपाईँ डाक्टर पढ्नु भएन भने तपाईँले डाक्टरी काम गर्नै पर्छ। तपाईँले अब कसैको पसलमा काम गर्नुहुन्छ कि मेडिकलमा, तपाईँ एक क्लास पढ्नु भएको छैन तर तपाईँले हस्पिटलमा काम पाउनुहुन्छ। कस्तो काम पाउनुहुन्छ त भन्दाखेरिमा कि त्यहाँ नाम दर्ता गर्ने पाउनुहुन्छ, कि हस्पिटलमा सफा गर्ने काम पाउनुहुन्छ, कि चाहिँ नाम दर्ता गर्ने काम पाउनुहुन्छ, केही न केही काम त पाउनुहुन्छ। तपाईँले एक क्लास नपढे पनि त्यहाँ पाउनुहुन्छ। जस्तै तपाईँको युनिभर्सिटीको लेक्चर बन्ने योग छ तपाईँको, हामी भन्छौँ तपाईँ युनिभर्सिटीको लेक्चर त बन्नु भएन, बोर्डिङमा काम पाउनुहुन्छ। बोर्डिङमा खाना बनाउने, खाजा बनाउने, बोर्डिङमा साफसफाइ गर्ने, किताबहरू मिलाउने, स्टेसनरीमा काम गर्न पाउनुहुन्छ। ग्रहले त्यो गराएरै छाड्छ। अब यस्तो हुन्छ कि सप्तम स्थानमा शुक्र बसो र शुक्र मङ्गलको घरमा बसो भनेपछि आफ्नो श्रीमतीको पानीबाटै मृत्यु हुन्छ। अब मृत्यु त पानीबाट हुन्छ भनेर भन्यो ज्योतिषले। तपाईँ कसरी हुन्छ, कहाँ हुन्छ त? अब तीर्थ गरेर जाँदा हुन्छ कि गयाजी काशीमा हुन्छ कि बाढी भई पहिरो भेल आउँछ कि आदि दैवी प्रकोप पर्छ कि नदी तर्दा हुन्छ कि नाउ तर्दा हुन्छ कि नदी तर्दा प्लेनबाट खसेर नदीमा परिन्छ कि, त के हो के हो? त्यसो भएर यो ज्योतिषी शास्त्र भन्ने कुरा हेर्नुहोस्, ध्रुव सत्य कुरा हो। तर यो ज्योतिषी बन्ने मान्छेहरूले बिगारिदिएर हो। देश नेपाल त ठिक हो नि, होइन? हिन्दू राज्य हो, देश नेपाल त ठिक हो, तर के हो त? नेपालमा जन्मिने र नेपालमा राजनीति गर्ने व्यक्तिहरूको आचरण व्यवहार ठिक होइन नि। हो, त्यस्तै हो। ज्योतिषी विषयवस्तु ठिक हो, तर ज्योतिषी बन्ने व्यक्तिहरू ठिक होइनन्। कसै धनमा बिक्री हुन्छ, कोही लोभ लालचमा बिक्री हुन्छ, कोही आफन्तमा बिक्री हुन्छ। त्यसो भएको कारणले कुरा त्यसरी बिग्रेको। नेपाल देश ठिक हो, नेपालमा प्रकृति सम्प्रदायको देश हो, नेपाल राम्रो देश हो, हिन्दू राज्य देश हो, सगरमाथाको देश, गौतम बुद्ध जन्मेको देश, मठै मन्दिर पशुपतिनाथ भएको देश होइन। तर नेपालमा चाहिँ कर्म गर्ने व्यक्तिहरू के हुन् त? नेताहरू खराब, आचरण खराब, व्यवहार खराब, सिद्धान्त खराब। के खराब भयो त तिनीहरूको भन्दाखेरिमा आफू कसरी बन्ने सिद्धान्त मात्रै भयो। देश र राष्ट्रलाई कसरी गरिब बनाउने, गरिब दुखीहरूको धन पैसा कसरी खाने, आफू धनी कसरी बन्ने भन्ने मात्र सोच भयो, त्यसरी बिग्रियो। त्यस्तै ज्योतिषी विषयवस्तु पनि ठिक हो, तर ज्योतिषी बन्ने व्यक्तिहरू के हुन् भन्दाखेरि तिनीहरूको आचरण व्यवहार सिद्धान्त र ज्योतिषी विषय ठिक हो, तर ज्योतिषी बन्ने व्यक्तिहरूबाट बिग्रेको। अब कसैले पढ्न सकेन उसले भन्न सक्यो, कसैले कम जानो कम भन्यो, कसैले धेरै जानो धेरै भन्यो, कसैले राम्रो काम गरिदियो, कसैले नराम्रो काम गरिदियो। हो, त्यसो भएर त्यस्तै हुन्छ। डक्टर त राम्रो पेसा हो डक्टर। अब डक्टर के हुन्छ त? कसैले राम्रो काम गर्छ डक्टर भने, अब कसैले नराम्रो काम पनि गर्छ, कसैले अपराधी काम पनि गर्छ। हो, त्यसो भएर देश नेपाल राम्रो हो, तर नेपालमा जन्मिने व्यक्ति र नेपालमा राजनीति गर्ने र नेता बन्ने व्यक्तिका आचरण व्यवहार सिद्धान्त खराब।
विधि र विधिको शासन विपरीत कर्म गर्ने, त्यसरी बिग्रियो। त्यस्तै यो ज्योतिषी पेसा पनि ठिक हो, राम्रोसँग आफूलाई जति आउँछ त्यति जानेर त जति भविष्यवाणी गर्न जानिन्छ त्यति भनौँ भने त राम्रै हुन्छ। तर एकचोटि गरेको भविष्यवाणी थियो फ्याट्टै मिलो, अर्को पनि भनिदिन्छु भने नि त बिग्रियो। त्यसो भएर अहिले युट्युबमा विभिन्न पार्टी पङ्क्तिको चाहिँ सपोर्टर लिएर बोल्ने ज्योतिषहरू कस्तो भयो देख्नुभयो। हामीले के भनेका थियौँ, धेरै ठुलो परिवर्तन हुन्छ, ग्रहण लाग्दैछन् 19 गते, नसोचेको परिवर्तन हुन्छ भनेको भयो। तर अन्य ज्योतिषहरूको भनाइ के थियो, हो त्यसरी बुझ्ने हो। त्यसरी यो अध्ययन बिना केही पनि बोल्न मिल्दैन। जुनसुकै वर्ष पनि सूर्यग्रहण चन्द्रग्रहण दुई तिनवटा ग्रहणको योग भयो भने ठुलो हानि नोक्सानी हुन्छ, परिवर्तन हुन्छ, फेरबदल हुन्छ, संविधान कानुन नै परिवर्तन हुन्छ है। हामी तपाईँहरूलाई भन्छौँ भोलि बिहानका दिनहरू कस्तो समय पद्धति र कानुन आउँछ र तिनलाई संशोधन हुन्छ र के बन्छ त्यो तपाईँहरूले पनि विचार गर्ने कुरा हो। अहिले यस्तो छ यो हो भन्ने हुँदैन, ती सबै हराउन बिलाउन पनि सक्छन् र परिवर्तन हुन पनि सक्छ। ती सबै ग्रहका योगहरू हुन्। मान्छेको चिना कुण्डलीमा कस्ता कस्ता योगहरू आए, कस्ता कस्ता योगले त्यसले के गर्छ भन्ने कुरा हुन्छ। त्यसो भएर यो ऊ सानो ठुलो भन्ने कुरा नगर्नुहोस्। आगोको झिल्को पनि के हुन्छ, सानो हुन्छ, तर लाग्यो भने संसार डराइदिन्छ। त्यस्तै त्यसो भएर मानिस शत्रु रोग ऋण शत्रु यो रोगलाई चाहिँ सानो ठुलो भन्ने कुरा होइन, त्यो कर्म हो। आफूले गर्दै जाँदाखेरि बस्ने कुराहरू आफूमा भर पर्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दशमीलाई अवश्य नै दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि कसैको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, इमो, बोतिममा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा जहाँबाट पनि जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।